नेपाल प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउन माग गर्दै दायर भएको रिट निवेदकहरूले फिर्ता लिएका छन्। रिट निवेदक मध्येका एक गोविन्द पन्थीले निवेदन फिर्ता लिन भन्दै सर्वोच्चमा निवेदन दिएका थिए। सर्वोच्चका न्यायाधीश प्रकाशमान सिंह राउत र तिलप्रसाद श्रेष्ठको बुधबारको इजलासले माग बमोजिम उक्त रिट निवेदन फिर्ता गरिदिएको छ। यसअघि 6 भदौमा न्यायाधीश हरि फुयालको इजलासले 30 वर्षे सेवा अवधि कार्यान्वयन नगर्न भन्दै अन्तरिम आदेश दिएको थियो। उक्त आदेश विरुद्ध सरकारले अन्तरिम आदेश खारेजीको निवेदन लिएर सर्वोच्च पुगेको थियो। सर्वोच्चका न्यायाधीश विनोद शर्मा र सारङ्गा सुवेदीको संयुक्त इजलासले भदौ 14 गते फुयालको अन्तरिम आदेश खारेज गरेको थियो। त्यससँगै भदौ 16 गते नेपाल प्रहरीका 90 प्रहरी अधिकारीहरू एकसाथ 30 वर्षे सेवा अवधिका कारण अनिवार्य अवकाशमा गएका थिए। 2051 भदौ 16 गते प्रहरी सहायक निरीक्षक असैमा भर्ना भएकाहरू 30 वर्षे सेवा अवधिका कारण अवकाशमा गएका थिए। अवकाशमा गइसकेपछि उनीहरूले उक्त रिटको औचित्य नहुने भन्दै फिर्ता लिन भन्दै निवेदन दिएका थिए।